म जड्या बाको एक नामर्द छोरा हुँ। न परिवारलाई खुसी दिन सकेको छु, न परिवारबाट कुनै खुसी लिन सकेको छु। परिस्थिति त्यस्तै बनेको छ, नबनोस् पनि कसरी। उता आमा बुढी भइन्, त्यसमा पनि रोगी छिन्। बाबा त्यसै जड्या भएका रहेनछन्। आमालाई पटक पटक पीडा हुने, त्यही पीडाको बीचमा बाबा पनि जोडिने। नमस्कार, हार्दिक स्वागत छ कमल सरगम अफिसियल युट्युब च्यानल र सँगै मेरो अफिसियल फेसबुक मार्फत प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। आज पनि म एउटा अर्को कथाको साथमा उपस्थित छु। कहिले प्रेम कथा, कहिले पारिवारिक कथाको बीचमा तपाईसँग जोडिन्छु। आज एउटा परिवारको कथा तपाईसँग जोडेको छु। सिर्जना मेरै हो, तर कल्पना समग्र नेपाली भित्र जोडेर बनाएको छु। समाज अझै पनि त्यस्तो छ जुन समाजबाट हामी माथि पुग्न सकेका छैनौँ र पुर्याउन सकेका छैनौँ। त्यो समाजको परिवर्तन हामीले चाहनुपर्छ। अझ पनि त्यही परिवर्तनको शब्दहरू तपाईँको बीचमा प्रस्तुत गर्दैछु। अघिल्लो पटक पैसामा माया, पैसामा विवाह, अझ यसरी भनौँ पैसासँग माया, मैले उक्त प्रेम कथाको पहिलो अंश प्रस्तुत गरेको थिएँ। सर्वाधिक दर्शकको रुचाइ र सर्वाधिक दर्शकको चासो यसको निरन्तरता चाहियो भन्ने थियो र मैले भिडियोमा पनि महसुस गरेँ, कतिपय म धेरै पटक निदाएको जस्तो त्यो महसुस भएको छ। किन पनि भन्दाखेरि मैले त्यो भिडियो रातको 2 बजी निर्माण गरेको थिएँ। रातको 2 बजी त्यसै पनि नेपालमा राति परिसकेको हुन्छ अनि गर्मी पनि अब गुम्ब कोठा होइन, त्यही माथि मैले त्यो एकदमै चिसो मौसम नभएर गर्मी मौसमको कारण मैले त्यो आँखालाई एकदमै उज्यालो दिन सकिनँ। अझ भन्नुपर्दाखेरि खोलेर तपाईँहरूको बिचमा कथा वाचन गर्न सकिनँ, यसप्रति क्षमा चाहन्छु र यो अंशमा भने अलिक सुधार्ने कोसिस गर्छु। निरन्तर जाँदाखेरि आशा गरौँ सिराज सुध्रेको होला, सिराज छन् क्यामेरामा र मैले यो कथा वाचन गरिरहँदा समग्र नेपालीको ध्यान आकृष्ट होस् यो कथाभित्र, मैले त्यो आशा गरेको छु र कथालाई म निरन्तरता दिनतर्फ लाग्छु। यो कथा छ जड्या बा र रोगी आमा अनि नामर्द म छोरा। यति लामो शीर्षक त नहोला, तर जड्या बा र रोगी आमा चाहिँ पक्कै पनि यो कथाको शीर्षक बन्नेछ। म यो कथा समसामयिक विषय र समाजसँग जोडिएर प्रस्तुत गर्दैछु। कथा मन परेमा अनिवार्य सेयर गरिदिनुहोला, कमेन्ट गर्नुहोला। तपाईँको यति हौसलापूर्ण कमेन्टहरू मलाई प्राप्त भएको छ, खुसी लागेको छ तपाईँले दिनुभएको कमेन्ट साथ है। निरन्तर यो कमेन्ट, यो माया दिनुहोला भन्दै कथा वाचनतर्फ लाग्छु। एउटा समाज छ, त्यो समाज कतै अन्धविश्वासमा त कतै सकारात्मक समाज। अन्धविश्वास समाजभित्र जिएको म एउटा नाबालक सन्तान हो। परिवारको सर्वप्रिय माया पाए पनि परिवारबाट सर्वप्रिय खुसी कहिल्यै मिलेन मलाई। मिलोस् पनि कसरी, उता बाबा जाँड खाएर सडकमा निदाउनुहुन्छ, यता आमा पटक पटक रोगी, अझ भन्नुपर्दा रोगले च्यापेर रोइराख्नुहुन्छ। कहिले त यतिसम्म कि मरिदिन्छु भनेर, पासो लगाउँछु भनेर हामीलाई घुर्की पनि लगाउनुहुन्छ। कारण सन्तानले कहाँ माया दिन सकेको छ र आमालाई। आमाको माया लिन सक्ने हामी सन्तान कहिलेकाहीँ त दुःख लाग्छ, ती आमालाई किन खुसी दिन सकिनँ म, धिक्कार छ, मर्नु त म पर्ने हो। मैले आमाको लागि सुन्दर सपना र सुन्दर भविष्य दिन सकेको छैन। 10 धारा दुध मैले आमाकै पिएँ, 9 महिनासम्म कोखमा आमाकै कोखमा रहेँ अनि पटक पटक त्यही आमाको काखमा हुर्केँ, चलेँ। तर आज त्यही आमाको माया पाइराख्दा आमालाई खुसी दिन सकेको छैन। धिक्कार छ म ती आमाको सन्तान हुन पाउँदा। आमा, तिम्रो सम्झना मलाई पटक पटक आउँछ। यो सहर, यो बजार, यो सुनसान ठाउँमा कहिलेकाहीँ दुःख पर्यो भने तिमीलाई म सम्झिन्छु। किन थाहा छ आमा? किनकि तिमीले पकाएको त्यो आँटो, तिमीले दिएको त्यो खुसीका मुहारहरू, तिमीले दिएको ती खुसीका मुहारहरू, रोएर पनि हाँसेका ती क्षणहरू, साँच्चै आमा त्यो सम्झिन्छु। यहाँ त मलाई पटक पटक पिरोल्छ तिमीले दिएको मायाको।
अनि पटक पटक पिरोल्छ तिम्रो यादले। कहिलेकाहीँ सपनामा तिमीलाई सम्झेँ भने या देखेँ भने आमा तिमीलाई भेटौँ भेटौँ लाग्छ। गरिराखेको पेसा पनि छोडेर तिमीसँगै बसौँ लाग्छ। आमा तिमीले भन्ने गर्छौ नि, म त डुब्न लागेको घाम हो छोरा, अब तैँले तेरो लागि भए पनि केही गर। तेरा बाउले न तेरो लागि केही गर्न सक्यो न मेरो लागि केही गर्न सक्यो। हामी त लाचारी छौँ, तँलाई पढाउने खर्च समेत जुटाउन नसक्ने हामी परिवार। पढ्दै गर्दाको त छोरा अहिले दुःखमा होमिएको छस्, साँच्चै दुःख लाग्छ छोरा। आमाका यी शब्दहरू मेरा मनमा छिर्दा जिउ सिरिङ्ग हुन्छ, आँखा रसाउँछ, मन जसङ्ग हुन्छ। अरे आमा भन्ने शब्द मात्र होइन, आमाले गर्ने त्यो सप्रेमले मलाई छछल्किन बाध्य गराउँछ। आँखामा टिलपिल आँसु हुँदा मैले आमालाई पटक पटक सम्झिन्छु। आमा कहिलेकाहीँ मलाई थोरै ज्वरो आउँदा पनि सम्झाउने आमा, या बिमारी थोरै हुँदा काखमा बेरेर, पछ्यौरीले बेरेर, काखमा पटुकोले बेरेर मलाई डाक्टर धामीसम्म पुर्याउने आमा, कहिलेकाहीँ म सहरमा बिरामी हुँदा तिमीलाई सम्झेर रुन्छु आमा। बाबा तपाईँको पनि व्यवस्था छ, म तपाईँलाई जड्या बाबा भनेर उपमा भिराउन चाहन्न। परिस्थितिले त्यस्तै बनायो तपाईँलाई, विवाह त गर्नुभयो, तर गरिबीकै कारण तपाईँ यो अवस्थामा पुग्नु भएछ। आमाले भन्नुहुन्छ, तेरो बाबा बिग्रेको होइन, बिगारिएको हो। समाजले यही सिकायो तेरो बाबालाई। आमा न राम्रोसँग बोल्न सक्नुहुन्छ, न राम्रोसँग हिँड्न सक्नुहुन्छ, न त राम्रोसँग समाजलाई चिनाउन सक्नुहुन्छ। समाजले त्यसै पनि गरिब अनि त्यसै पनि विभिन्न उपनामले तपाईँलाई धिक्कार्छ आमा। त्यो समाज त मलाई फर्केर हेर्न मन लाग्दैन, किनकि त्यो समाजले मलाई अनि मेरो परिवारलाई पटक पटक चोट दिएको छ। त्यही घरमा खाने, त्यही घरमा थुक्ने समाज हो त्यो, त्यही घरमा रमाउने र त्यही घरमा पछार्ने समाज हो त्यो। म त्यो समाजलाई कसरी सम्मान गरौँ? शिक्षक बनाउँदाहरूले पनि त्यो समाजमा राम्रो शिक्षा दिन सकेको छैन, तर जो अनपढ छन् ती व्यक्तिहरूबाट मैले धेरै ज्ञानगुणका कुराहरू सिकेको छु आमा। म आमालाई मात्र यी शब्दहरू व्यतीत गर्दिनँ। एकपटक म फेरि बाबालाई सम्झिन्छु। बाबा, तपाईँ सडकमा रक्सीले मातिएर त्यहीँ सुतिराखेको म कहाँ देख्न सक्छु र? जड्या भनेर अरूले हेप्दा म पटक पटक रुने गर्थेँ बाबा। एकपटकको कुरा, तपाईँलाई कोही व्यक्तिले पिट्दाखेरि मैले त्यही व्यक्तिलाई मुख छाडेको छु, पिटेको छु, किनकि त्यहाँ मेरो बाबा हुनुहुन्छ। किनकि मलाई जन्म दिन अनि मलाई हुर्काउन ठुलो भूमिका खेल्ने मेरो भगवान हुनुहुन्छ। मलाई जडिया बाबा भनेर होइन, मलाई तपाईँ जुन अवस्थामा भए पनि स्वाभिमानी बाबाको रूपमा सम्मान गर्छु। तपाईँले पिउनुहोला जाँड, भाग्नुहोला कतै कुनै ठाउँमा सुत्नुहोला त्यस्तै अवस्थामा, तर मैले तपाईँ एउटा पारिश्रमिक, परिश्रमप्रति विश्वास गर्ने बाबाको रूपमा लिन्छु। भारी बोकेर हामीलाई पाल्नु भएकै हो होला, कमाएको केही रकम तपाईँले फजुल खर्च गर्नुभयो, तर त्यो ठाउँमा नुन, चामल अनि विभिन्न सामानहरू बोकेर हामीलाई पाल्नु भएको थियो। असनमा हुँदा पनि तपाईँ त्यही ठाउँमा हामीलाई पाल्नका लागि दिनरात खटिने बाबा। सन्तान त धेरै जन्माउनु भयो, सायद अशिक्षाकै कारण थियो। म सन्तानको जेठो छोरा भए पनि सन्तानका सम्पूर्ण अभिभारा म माथि खनिएको थियो। राजधानी आएँ, राजधानीले मलाई चिन्न सकेन। मैले त राजधानी केही हदमा चिने, किनकि म गरिब थिएँ, म निमुखा थिएँ, परिवारबाट पूर्ण सफलता प्राप्त गर्न नसकेको व्यक्ति थिएँ। सानै बाल्यकालमै काठमाडौँमा भाँडा माझेको थिएँ मैले।
सानै बाल्यकालमै काठमाडौँमा सङ्घर्ष गर्न आएको थिएँ, कसैको घरमा नोकरी बसेको थिएँ। जुन बेला बाबा आमाको अभाव थियो, अरू कोहीलाई मैले बाबा आमाको रूप हेर्नु पर्थ्यो। उनीहरूकै अनुहार हेरेर मैले पटक पटक बाबा आमालाई देख्थेँ। मलाई कति पीडा हुन्थ्यो होला त्यो बेला, त्यो त मलाई मात्र थाहा छ। काखमा चेपेर आमाले मलाई भन्ने गर्नुहुन्थ्यो, छोरा धेरै पढ, तैँले पढ्नेछस्, राम्रो गर्नेछस्। आमा पढ्न त पढ्ने हो। आज म सम्झिन्छु आमाका ती ज्ञान र गुणका कुराहरू, ती पलका कुराहरू, ती धड्कनका कुराहरू, आमाले सिकाएका ती सिपहरू पटक पटक सम्झिन्छु। आमा, म तपाईँले जस्तो घाँस दाउरा काट्न त अनि मेलामा जान त सकिनँ, तर हलो जोत्न भने केही हदसम्म सिकेको थिएँ। कसैको खेताला बनेर मैले सङ्घर्ष गरेको थिएँ। त्यो समय पनि हेपिन्थेँ म, यतिसम्म कि लाटा लङ्गडाको सन्तान भनेर हेप्थे मलाई। समाजले मलाई उपमा त यस्तै दिएको थियो। उपमामा मैले आफूलाई सुधार्ने कोसिस गर्थेँ। बाबालाई, तपाईँलाई केही गर्ने सपना देखेको छु म सहरमा आएर। पढ्दाका केही यादहरू मलाई छ। स्कुल जाँदा स्कुलका ती बालापनहरू, पढाइ राम्रो भए पनि हेप्ने ती प्रचलन। साथीभाइले मलाई यतिसम्म पिट्थे ताकि म एउटा कुनामा बसेर रुन्थेँ अनि सम्झन्थेँ, म गरिब भएकै कारण मलाई यति धेरै हेपेको छु। एकसरो लुगा राम्रो लगाउन नपाउँदा स्कुलको कक्षा कोठामा छिर्न नदिएको त्यो पलहरू मलाई आज जस्तै लाग्छ। छात्रवृत्ति आउँदाखेरि त्यो स्कुलले अन्य स्कुललाई दिएको ती पलहरू मलाई आज जस्तै लाग्छ। अन्य विद्यार्थीहरूलाई दिएका, अझ भन्नुपर्दा सम्पन्न विद्यार्थीहरूलाई दिएर हामी गरिब विद्यार्थीहरूलाई हेपेको ती पलहरू आज जस्तै लाग्छ। केही नयाँ शिक्षा मैले लिँदै गर्दाखेरि ती शिक्षाबाट वञ्चित गराउने ती विद्यालय अनि ती शिक्षकको त म नाम लिन चाहन्न, सम्झनै चाहन्न, तर मेरो आफ्नै विवेक र बुद्धिले भ्याएसम्म पढेको ती क्षणहरू तपाईँसँग प्रस्तुत गर्न चाहन्छु। धेरैलाई दुःख लाग्ला यी कथा सुनेर, धेरैलाई अचम्म लाग्ला यी व्यथा सुनेर, तर यो अचम्म र दुःखका व्यथा होइन, तपाईँलाई पनि परेको व्यथा हो। हामी यति दुर्गम ठाउँमा हुर्केका हुन्छौँ, त्यो दुर्गम ठाउँमा न समाजले हामीलाई राम्रोसँग चिन्न खोज्छ, न समाजलाई हामीलाई चिनाउन खोज्छ। समाज यतिसम्म बैरी र अन्धो छ, तपाईँले विश्वास गर्नुहुन्न त्यो समाजको, जुन समाजमा कुरुती, धामी, झाँक्री, पक्षी यस्ता अझै पनि प्रभाव जोडिन्छ। अझै पनि त्यस्ता संस्कृतिले गर्दाखेरि हामी कहिले उँभो लाग्न सकेका छैनौँ। छछल्किन्छ मन, बदलिन्छ यी यात्राहरू, पागल जस्तै हुन्छु कहिलेकाहीँ ती ठाउँहरू र ती क्षेत्रहरूलाई सम्झिँदा। उमेरले 20-25 वर्ष पुगेँ म। यो उमेरमा धेरै गर्नु छ मैले, किनकि म अब भने सुध्रिने बाटोमा लागेको छु। केही समयमा बिग्रे जस्तै महसुस गरेको छु। परिवार र आफन्त आफ्ना भएनन्, किनकि म गरिब छु। गरिबीकै कारण आफन्तले मलाई चिनेन, परिवारले चिने पनि परिवार आफै पनि पीडित छन्। मैले यो गरौँ त्यो गरौँ भन्न कहाँ सक्छु र? त्यसकारण पनि म आफै बदलिएको यो समाजमा एकपटक आफैलाई स्मरण गराउन चाहन्छु। मैले गरेका धेरै गतिविधिहरू म आफैप्रति लक्षित छन्। 18 वर्षकै उमेरमा म राजधानीसम्म आइपुगेँ, काम गर्दै गएँ। त्योभन्दा अगाडि पनि म राजधानीमै दुःख गर्थेँ। मैले तपाईँलाई अवगत गराइसकेको छु। एसईई पास गरिसके पश्चात, अर्थात् त्यो समयको एसएलसी पास गरिसके पश्चात म राजधानीमा आइपुगेँ। फेरि पनि गाउँको विद्यालय सकेर राजधानीमा आइपुगेको मलाई कहाँ जागिर मिल्थ्यो र? कहिले खलासी, कहिले भाँडा माझ्ने होटलको, कहिले म विभिन्न ठाउँका परिया भएँ। यसरी मेरो जीवनको यात्राहरू सुरु त भयो, तर यो मेरो गन्तव्य थिएन, किनकि म धेरै पढ्ने र शिक्षाको एउटा ज्योतिमा प्रवेश गर्ने व्यक्ति बन्न चाहन्थेँ। मलाई पढ्नको लागि यिनै काम आवश्यकता थियो, किनकि मैले पढ्नका लागि भारी बोक्नु ठुलो कुरा थिएन। मैले पढ्नका लागि होटलमा भाँडा माझ्नु ठुलो कुरा थिएन। यसलाई सानो रूपमा पनि लिनु भएन, किनकि म बेरोजगारी थिएँ। त्यसकारण मेरो लागि सबैभन्दा ठुलो जागिर यही थियो। म भारी बोक्नु, होटलमा भाँडा माझ्नु र गाडीको खलासी हुनु मेरो लागि सोख थिएन, मेरो लागि लक्ष्य थियो कि म एउटा गन्तव्यमा पुग्छु र गन्तव्यको लागि सानो पेसाबाट नयाँ यात्रा सुरु गर्छु। आज ती यात्राहरूलाई म पटक पटक सम्झिन्छु, किनकि मैले गरेको काम मलाई सम्मान लाग्छ। खलासी भनेर हेप्नेप्रति म सधैँ घृणा गर्छु अनि म अझै सुध्रिन खोज्छु। उमेर बदलिँदै गयो। सुन्दरी उनको नाम तपाईँको बिचमा प्रस्तुत नगरौँ, म गोप्य नै राख्छु उनको नाम। उनी असाध्यै मायालु स्वभावकी, उनलाई सबैले सुन्दरी भनेरै चिन्थिन्। साथीहरूले पनि ओइ सुन्दरी भनेर बोलाउँथे। उनको नामभन्दा बढी सुन्दरी उपमा झुन्डिएको थियो, त्यसकारण म उनको नाम सुन्दरी नै तपाईँको बिचमा जानकारी दिन्छु। उनी विद्यालयको जेहेन्दार विद्यार्थी थिइन्, कलेजको विशेष गरी। हामी कलेजमा पढ्दाखेरि ओल्लो बेन्च र पल्लो बेन्चमा बस्थ्यौँ। उनी बस्ने बेन्चमा मैले प्राय मतिरै हेरिराखेको देख्थेँ। उनी मलाई हेर्ने र मैले पनि उनलाई हेर्ने त्यो नजरहरू ठोकिराख्थ्यो। कारण उनी पनि राम्रो विद्यार्थी र मैले पनि केही हदसम्म राम्रो पढ्ने विद्यार्थीको रूपमा स्कुलबाट सरहरूको साथ पाएको थिएँ। हामी सेक्सनमा गयौँ। सेक्सनमा जाँदा उनी मेरै सेक्सनमा परिन्, अर्थात् ए सेक्सनमै परिन्। हामी दुवै ग्रुपको आधारमा पनि एउटै बेन्चमा परिसकेपछि अझ खुसी भयौँ। यतिसम्म कि हामीले लेख्ने कुराहरू पनि साटासाट हुन थाल्यो। नोटबुक लगायतका कुराहरू हामीले सार्थ्यौँ। उनको नोट मैले सार्थेँ र मेरो नोट उनले सार्थिन्। उनले नजानेको मलाई सिकाउँथिन् र मैले नजानेको उनीबाट सिक्थेँ। अझ भन्नुपर्दाखेरि उनले नजानेको मैले धेरै सिकाइराखेको थिएँ। परीक्षा आउँथ्यो, परीक्षामा पनि उनको राम्रो प्रतिफल आउँथ्यो। म पनि सकभर राम्रो ल्याउने कोसिस गर्थेँ। उनले मलाई सोध्थिन्, दिनभरि के गर्छौ तिमी? मैले उनलाई ढाँटेर भन्थेँ, म त घरमा बस्ने पढ्ने। उनलाई के थाहा म परिवारको सबभन्दा गरिबी सन्तान हो। अझ भन्नुपर्दाखेरि त्यो ठाउँको सबैभन्दा गरिब परिवारको सन्तान हो जुन गाउँमा हुर्केँ। उनले सोध्थिन्, तिमी कहाँको? म त्यो जिल्लाको सबैभन्दा सुगम ठाउँको नाम भन्थेँ। उनले चिन्थिन् त्यो ठाउँ, किनकि जिल्लाको सबैभन्दा सुगम र चर्चित सहरहरू सायद सबैले चिन्नुहुन्छ। उनले पनि चिन्ने भएको हुनाले मैले त्यो सहरको नाम भन्दा खुसी हुन्थिन्। मैले यतिसम्म कि उनलाई मसँग म प्रति प्रभावित होस् भनेर धेरै कुराहरू ढाँटेको थिएँ। बाबा के गर्नुहुन्छ? उनले एकपटकको यो प्रश्न गरिन्। त्यसपछि मैले उनलाई उत्तर त दिनै पर्ने थियो, केही रूपमा ढाँट्नु पर्ने थियो, किनकि उनले मेरो प्रश्नको उत्तर चाहिराखेका थिइन्। मैले उनलाई उत्तर दिएँ, बाबा स्कुलमा पढाउनुहुन्छ, बाबाले पढाएको स्कुलमा मैले पढेको हो। उनी खुसी भइन् र भनिन्, मेरो पनि बाबा स्कुलमा पढाउने हो नि, म पनि शिक्षकको छोरी हो। त्यसो भन्दा त म झस्किएँ, किनभने उनी त्यसै पनि ज्ञानी थिइन् र ज्ञानसँग अलि बढी नजिक थिइन्। भोलि केही गरी उनी र म धेरै नजिक हुनु पर्यो र केही गरी विवाहित जीवन हामी दुईले काट्नु पर्यो भने त ओहो, मैले किन ढाँटेँ, त्यो महसुस हुन थाल्यो। बिस्तारै हामी दुईका पोलहरू खुल्न थाल्यो। फेरि उनले मलाई पर्सिपल्ट, तपाईँको आमा के गर्नुहुन्छ? उनले यसरी मलाई भनिन्। मैले उनलाई आमाको चाहिँ उत्तर ढाँट्न सकिनँ, किनभने म आमाबाट धेरै प्रभावित छु। आमाले मलाई सधैँ भन्नुहुन्थ्यो, छोरा सब थोक ढाँट, तर तेरो आमाको बानी र तेरो आमाको कामलाई कहिले नढाँट। मैले उत्तरमा दिएँ, मेरी आमा रोगी हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, घरमा बस्नुहुन्छ, धेरै बिरामी हुनुहुन्छ। यो भन्दा उनी भावुक भइन्। हो, यस्तै छ गाउँमा खानपान हरेक कुराहरूमा हामीलाई ध्यानै हुन्न। आमालाई पनि सायद त्यस्तै भएको हुनसक्छ। केयर गर्नुपर्छ आमाको लागि। म त्यहाँ खुसी भएँ, किनकि आमा बिरामी हुनुहुन्छ भन्दा उनी खुसी मुद्रामा होइन, भावुक मुद्रामा मलाई उत्तर दिँदै थिइन्। अनि उनले पनि मेरो कुरालाई ध्यान दिएर सुनिराखेका थिइन्। सायद उनी मेरा यी विचार र यी भावनाहरूमा नजिक हुन चाहन्थिन्, तर मलाई पटक पटक पोल्न थाल्यो मैले बाबाको विषय ढाँटेकोमा अनि मेरो गाउँको विषय ढाँटेकोमा। मैले किन यति ठुलो गल्ती गरेँ? मैले किन यति ठुलो ढाँट्नुपर्ने परिस्थिति आफैलाई ल्याएँ? यतिसम्म कि म आफैमा माफीको भागीदार हुन सक्दिनथेँ। उनले यति सानो कुराले भोलि मलाई छोडिन् भने या साथीत्वको रूपमा मलाई सदाका लागि त्यागिन् भने म यति धेरै सोच्न थालेँ कि म आफैले आफैलाई मनमग्धबाट नजिक लान सकिनँ, म आफैले आफैलाई अगाडि बढाउन सकिनँ। उनले मलाई किन मलिन छौ भनेर प्रश्न गर्दा मैले भन्थेँ, होइन आज अलिकति त्यस्तै अवस्था छ, टाउको दुखे जस्तो छ भन्थेँ। उनले मेरो टाउको छाम्थिन्, अरे हो रहेछ, तातो छ तिम्रो टाउको, औषधि खाऊ भन्थिन्। मलाई यता तनावले टाउको तातेको महसुस भइरहँदा उनले त्यसो भन्दा ओहो कति केयर गर्ने केटी, म आफैले पनि महसुस गर्थेँ। सुन्दरी, त्यसमा पनि रूपले मात्र होइन, व्यवहारले पनि सुन्दरी, सबको माया पाएकी सुन्दरीले केवल मेरो बढी माया पाउँथिन्, किनकि उनले पनि मलाई माया गर्थिन्। उनी यता दाईसँग बस्थिन्, दाई उनको सिभिल इन्जिनियर थिए। म यता एक्लै बस्थेँ, साथीसँग पहिला बस्थेँ। साथीले मलाई भाडा नतिरेको अर्थात् भाडा तिर्दाखेरि ढिलो भाडा तिरेको भनेर एक्लै बस्न अनुरोध गरेपछि म एक्लै बसेँ, किनकि कहिलेकाहीँ तलब तलमाथि हुन्थ्यो। होटलमा भाडा माझ्ने थिएँ, राम्रो होटल थिएन, एउटा सानो होटलमा काम गरेको, त्यो पनि भट्टी पसलमा काम गरेको म, मेरा लागि त्यो ठुलो थियो जागिर। एक दिन बाबा काठमाडौँ आउनुभयो, मैले जागिर गर्ने भट्टीमै बाबा छिर्नुभयो, किनकि मसँगै बस्नुहुन्थ्यो बाबा। अनि बाबाले भन्नुभयो, मलाई तलतल लागिसक्यो, एक प्याक मिलाइदिए। मैले बाबा भनेर परिचय दिउँ भने जडियाको रूपमा बाबा छिर्नु भएको छ होटलमा। परिचय नदिउँ, आफ्नो बाबाको जति माया कसको लाग्छ र त्यो ठाउँमा। जड्या नै भए पनि बाबा ठुलो लाग्दो रहेछ मलाई। मैले साउनीलाई भने, मेरो बाबा हो, उहाँलाई एक प्याक चाहियो रे। साउनीले भनिन्, त यति इमान्दार छस्, अनि तेरो बाबा किन यस्तो? मैले उत्तर दिन सकिनँ। म उत्तरको खोजीमा रहिरहेँ। सबै कुरा खोलौँ, साउनीले जागिरबाट निकाल्ने भन्ने डर, नखोलौँ, जुन खोल्नुपर्ने विषय आइसकेको छ। मैले बाबा भनिसकेपछि साउनीमा झन् थपेछ प्रश्नहरू। फेरि भन्नुभयो, किन बोल्दैनस् लाटा, किन हो तेरो बाबा यति धेरै जाँड खाएर ढल्नेसम्म भएर हिँड्छन्? मैले उत्तर दिएँ, नढाँटिकन उत्तर दिएँ, बाबालाई पहिलेदेखिको यो कुलत हो, छुटाउन खोजे सकिनँ। हामी मम्मी विवाह गर्नुभन्दा अगाडि नै बाबाले जाँड खानु हुँदो रहेछ, तर कम। जब विवाह भयो मम्मी एकदमै रोगी हुनुभयो, त्यसपछि त झन् बाबाले आफ्नो खानाभन्दा बढी प्रिय रक्सीलाई साथी बनाउनु भयो। खाना, बस्न, हिँड्न सबै ठाउँमा उहाँले रक्सीलाई प्रयोग गर्नुभयो। त्यसकारण पनि हुनसक्छ बाबाको यो कुलतले हामीलाई अप्ठ्यारो पारेको। मेरो यो उत्तरले साउनी भावुक हुनुभयो। मैले सोचेको थिएँ साउनीलाई यी सब कुरा खोल्दाखेरि साउनीले मलाई जागिरबाट निकाल्नुहुन्छ, किनकि साउनी त्यतिसम्म अबुझ थिएनन्। उनले मलाई त हौसला दिनुभयो, लाटा तेरो साउ पनि रक्सीबाटै गएका हुन्, रक्सी खाँदा खाँदै उनले ज्यान गुमाए, त्यस्तो नहोस् तेरो बाबालाई, सुधार बाटोहरू धेरै छन्, सुधार केन्द्रतिर लैजा। मैले भने, साउनी महिनामा 6000 तपाईँले दिनुहुन्छ, मैले सुधार केन्द्रमा कसरी लानु? सुधार केन्द्रमा महिनामा 25-30 हजार खर्च हुन्छ, त्यसैमा पनि त्यो त सम्भावनै छैन साउनी। मैले यसरी भनिसकेपछि साउनी असाध्यै भावुक हुनुभयो।
साउनीले धेरै पैसा दिन सक्ने अवस्था थिएन, किनकि त्यो ठाउँमा सानो होटल राखेर मलाई एउटा जागिरेको त्यो बाटो मात्र बनाइदिनु भएको थियो। मैले सेवा गर्ने मौका पाएको थिएँ दोस्रो आमाको। मैले सधैँ उहाँलाई दोस्रो आमाको रूपमा लिन्छु। मैले बाबालाई तुरुन्तै घर फर्काइदिएँ। आउन त आउँथे बेला बेलामा, तर माथिएर आउँथे बाबा। दुःख लाग्थ्यो यो कुराहरूले। बाबा जडिया भएको महसुस मैले गर्न नपाऊँ भनेर अनेक आइडियाहरू सोच्थेँ, तर कहाँ हुन्थ्यो र। एक दिन पुनः मैले सुन्दरीलाई भेट्ने निर्णय गरेँ। हामी कमै डेट जान्थ्यौँ, एकदमै सरल रूपमा। हामी प्रेममा परिसकेका थियौँ, डिप्लप थियो हामी दुईमा। हामी प्रेममा परेको हुनाले पनि सायद त्यो समाजसँग त्यो यात्रा अझ सहज बनाउनु पर्ने मैले परिस्थिति देखेको थिएँ। म डिप्लपमा परिसकेपछि उनको पनि धेरै माया पाउन सकेँ। उनले पनि मलाई असाध्यै माया गर्ने भएको हुनाले होला हामी नजिक भयौँ। यात्रा निरन्तर अगाडि बढ्यो। उनले मलाई खुसीका शब्दहरू बाँड्थिन्, म पनि उनलाई आशाका शब्दहरू दिने गर्थेँ। एक दिनको कुरा, उनको र मेरो प्रेमको विषयमा उनका दाइले थाहा पाएछ। दाइले असाध्यै गाली गरेछ, यतिसम्म कि त्यो कुरा दोहोऱ्याएर, अर्थात् तेरो र त्यसको प्रेम मैले दोस्राएर देख्न पाएँ भने या सुन्न पाएँ या काहीँ देख्न पाएँ भने, भेटे मात्र भने पनि कि त्यो छैन कि त छैनस् कि मै छैन। यतिसम्म दाइले भनिसकेपछि उनी मसँग टाढिने बाटोहरू खोज्न थालेछन्। मलाई पछि थाहा भयो, उनले यो कुरा मलाई सेयर गरिसकेपछि म असाध्यै भावुक भएँ। मैले उनलाई भने, यदि तिमी खुसी हुन्छौ भने, तिम्रो परिवार खुसी हुन्छ भने, मसँग नजिक नभएको तिमीलाई राम्रो हुन्छ भने म टाढा हुन्छु। उनले त्यो चाहन्नथिन्, किनकि उनले पनि मलाई असाध्यै माया गर्थिन्। त्यसकारण पनि उनले मलाई छोड्न चाहेन। मैले उनलाई पटक पटक अनुरोध गरेँ, अब हामी नजिक नभएकै ठिक। तिम्रो दाईबाट तिम्रो मृत्यु, तिम्रो दाईबाट मेरो मृत्यु, तिम्रो दाईबाट तिम्रो दाईकै मृत्यु कहाँ देख्न सक्छु र म? प्रेम त हामीले जसरी पनि गर्न सक्छौँ, फरक तरिकाले गरौँला। यस्तै भनेर मैले सुन्दरीबाट टाढिने मिदो गरेँ। सायद म गरिब भएको हुनाले, बाउ जडिया भएकै हुनाले, आमा रोगी भएकै हुनाले यसरी नजिकिएको प्रेम टाढा बनाउन बाध्य भए। हामी टाढिएको समाजले देखेको थिएन, न नजिकिएको समाजले देखेको थियो। सायद देखेको थियो त भने ठिक भएछ त्यसलाई भन्ने प्रत्युत्तरहरू आउँथ्यो होला। हामी टाढी उनको दाइले थाहा पाएछन्, उनको दाई शङ्कालु रहेछन्। त्यसकारण सर सेक्सन चेन्ज गरिदिनुहोस्, म सुन्दरीसँग बस्न सक्दिनँ। त्यसपछि मेरो आग्रहलाई शिक्षकले मान्नुभयो। सायद शिक्षक मलाई बुझ्नुहुन्थ्यो। हाम्रो प्रेम बिस्तारै टाढियो। एक दिनको कुरा, उनी 11बाटै कलेज चेन्ज गरिन्, दाइकै कारण कलेज चेन्ज गरिन्। मैले सोचेँ उनी टाढा हुनुको कारण दाइको मात्र थिएन कि उनी आफैमा पनि थियो। उनले प्रेम गर्न चाहन्थिन् तर सब कुरा नजिक भएको महसुस गर्न चाहन्थिन्। बिस्तारै मैले साथीहरूबाट थाहा पाएँ, तिम्रा सबै कुरा सुन्दरीलाई थाहा भइसकेछ। तिम्रो बाबा जड्या भन्ने, तिम्रो आमा रोगी भन्ने त तिमीले भनेछौ, तर तिम्रो बाबा जड्या, तिमीले घर ढाँटेछौ, त्यो कारण सुन्दरी टाढा भइन्। यो मान्छे जाली हो भनिन् सुन्दरीले एक दिन मलाई। योसँग प्रेम गर्नु ठिक होइन है केटी हो भनेर मलाई भनिसकेपछि सुन्दरी टाढिएको हुन्, उनको दाइको कारण मात्र होइन, यो पनि तिमीले जानकारी पाउनु, यसरी नै भनिन् मेरो अर्कै साथीले। त्यसपछि त म छाँगाबाट खसे जस्तै भएँ। मैले गल्ती त त्यसै पनि गरेको थिएँ, किनभने मैले ढाँट्न नहुने कुरा ढाँटेको थिएँ। त्यो बेला पनि ढाँट्दा मैले महसुस गरेको थिएँ कि गल्ती गरेँ भनेर। उनको र मेरो प्रेम 21 वर्षकै उमेरमा टुट्यो।
बिचमा हामी नजिक भए पनि 21 वर्षको उमेरमा उनी र म सदाका लागि टाढा भयौँ। ब्याचलर फर्स्ट इयर पढ्थेँ म 21 वर्षको उमेरमा। बिचमा केही कक्षाहरू मैले पढ्न पाइनँ, अर्थात् म निरन्तर स्कुल जान पाइनँ। त्यसकारण म ब्याचलरमा 21 वर्ष पुगेको थिएँ। बिचबिचमा हामी सम्पर्कमा रहे पनि त्यो कुरा थाहा पाइसकेपछि म उनीसँग जीवनभर नजिक नरहने कसम खाएँ, किनकि सुन्दरीले मलाई चाहन्नन् भन्ने थाहा पाइसकेको थिएँ। एकहोरो मलाई मायाको त्यो नाटक मात्र उनले गरेकी रहेछन्। त्यसपछि म उनीबाट टाढा भएँ अनि फेरि म त्यही संसार जुन संसारमा म गरिब बाबा र गरिब आमालाई सम्झिन्थेँ, त्यही संसार जुन संसारमा मेरो भाइ भर्खरै पढ्दैछ, त्यही संसार जुन संसारमा मेरो बहिनी भर्खरै पढ्दैछिन्, त्यही संसारलाई फर्केर हेर्न चाहन्छु। जुन संसार, त्यो संसारमा म एक्लो मात्र छैन, मेरो सारा परिवार छ। त्यसपछि म फेरि परिवारको त्यो दुःख र सङ्घर्षलाई सम्झिँदै अगाडि बढेँ। बाबालाई सुधार्ने बाटोमा लागिराखेको म सन्तान कहाँ सक्छु र बाबालाई सुधार्न सकिनँ। आज मेहनत र परिश्रमले म केही हदसम्म माथि पुग्ने कोसिस गरेको छु, तर मेरो जीवन त्यही हालतमा छ जुन गरिबीले अगाडि बढ्न सकेको छैन। निरन्तर सुध्रिने र अगाडि बढ्ने बाचा म आफैले गरेको छु। म जीवनलाई कहिले हरेस खुवाउँदिनँ र त म अगाडि बढ्ने बाटोहरू खोजिराखेको हुन्छु, न म आफै हरेस खान खोज्छु। म कहिले जीवनमा हरेस खाने सोचाइ नै बोक्दिनँ। त्यसैले तपाईँ पनि कुनै कुरामा हरेस नखानुहोला। प्रेम त बस्छन् जान्छन्, तर आमा बाबासँग गरिएको प्रेम कहिले पनि टुट्दैन। मैले यही सिकेँ। मैले सुन्दरीसँग गरेको 2 वर्ष प्रेम र बाबा आमासँग गरेको यो 25 वर्ष प्रेमको अनुभव छ मलाई। जन्मेदेखि आजसम्म बाबा आमाले एक थप्पड नलागाएको मलाई सुन्दरीले मनबाट थप्पड हानेर गएकी छिन्। उनको सम्झना त आउँछ पटक पटक। त्यो बेला मैले फेरि आमालाई सम्झिन्छु। आमा नै छिन् मेरो सर्वप्रिय, आमा नै छिन् मेरो संसारको सबथोक। खुसी दिएकी छिन्, माया दिएकी छिन्, सबथोक दिएकी छिन्। मैले अरू किन कल्पना गर्नु पर्यो र? यही सम्झिन्छु। मैले जीवनका हरेक पाटा पाटामा आफूलाई सुधार्ने बाटो खोजिराखेको छु। सायद त्यो बाटोमा तपाईँको प्रत्येक पाइलामा साथ हुनेछ। उही अभागी म आमा बुबाको। कथा कस्तो लाग्यो, कहीँ छिटो मिलेको छैन भने सुझाव दिनुहोला। मिलाउने कोसिस मैले गरेको छु। आफैले प्रेषित गरेको कथा हुन्छ, अंशगत रूपमा तपाईँहरूको बिचमा जोडिएको हुन्छु। वाचन गर्दाखेरि भिडियोमा प्रस्तुत हुँदा केही कमजोरीहरू देख्नुभएको छ भने कमेन्ट गर्नुहोला। मैले बारम्बार भनेको छु, म सुध्रिने बाटो तपाईँहरूबाट खोजेको हुन्छु। तपाईँहरूबाट मैले साधारण शिक्षा होइन, धेरै ठुलो शिक्षाहरू लिन खोजेको छु। मेरो आफ्नै च्यानल यो हो, तपाईँले सब्सक्राइब गरिदिनु होला। मेरो फेसबुकमा तपाईँ फलो गर्नुभएको छैन भने कमल सरगम सर्च गरेर फलो गर्नुहोला। इन्स्टाग्राममा पनि तपाईँले मलाई कमल सरगम सर्च गरेर फलो गर्न सक्नुहुन्छ होइन। अनि मेरो टिकटकहरू छ, यो सबै चिज मेरो कमल सरगमभित्रै रहेको छ, तपाईँले सर्च गरेर फलो गर्न सक्नुहुन्छ भन्दै यो श्रृङ्खला दोस्रो कथाको रूपमा जड्या बा र रोगी आमाको श्रृङ्खलाबाट म छुट्टिन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।